Vicky Roaster was supposed to be the most subscribed YouTube roaster of Nepal, but पछिल्लो 3 वर्षदेखि उसको च्यानलमा न त खासै सब्सक्राइबर्सहरू बढेका छन् र न त राम्रो भ्युज नै आएको छ। अहिलेको समय उसको युट्युब ग्राफलाई हेर्ने हो भने च्यानलमा प्रतिदिन जम्मा 200 देखि 400 भ्युज मात्र देखिन्छ र बिस्तारै यो भ्युज पनि घट्दै गइरहेको छ। विकी रोस्टर एकेए विनायक तिमल्सिनाले आफ्नो च्यानललाई रिभाइभ गर्न कोसिस नगरेका पनि होइनन्। कन्ट्रोभर्सी गरेर भ्युज ल्याउन खोज्नेदेखि लिएर च्यानलको कन्टेन्ट नै चेन्ज गर्नेसम्म विकीले डिफ्रेन्ट स्ट्राटेजिज ट्राई गरे, but nothing seem to work out. So what is happening with Vicky Roaster and most importantly what went wrong? See, सबैभन्दा पहिला युट्युबमा रोस्टिङ कन्टेन्टको सुरुवात गर्ने च्यानल लिफी is here थियो। लिफी आफ्नो कमेन्ट्री भिडियोमा अरू मान्छेहरूलाई कल आउट गर्ने र रोस्ट गर्ने गर्थ्यो and by doing that he became extremely popular.
I, of course, was showing him one of the most emotional videos on YouTube and one of the fan favorites. And that video is Keemstar raped me. Play it.
Why would you do this, Keemstar? Why? You're like my father, but no!
I mean, just a really touching video, man. However, when I showed Hitler the video, he didn't even take me seriously. He laughed at my face.
2016मा उसको च्यानलले 4 मिलियन सब्सक्राइबर्स कम्प्लिट गर्यो। Many enjoyed his content, other considered it bullying. As a result, he faced many backlashes and controversies. लिफीको YouTube success देखेर उसको जस्तै कन्टेन्ट बनाउने मान्छेहरू पनि थपिन थाले। यसरी लिफीको कन्टेन्टबाट इन्सपायर भएर इन्डियाको अजय नागरले पनि युट्युबमा रोस्टिङ भिडियोजहरू अपलोड गर्न थाले and eventually he became more successful than Leafy is here. The name of that channel is CarryMinati.
तो कैसे हैं आप लोग? आज मैं आपको दिखाने जा रहा हूं ABCD 3 का अनरिलीज ट्रेलर। इसको देख के आपका दिमाग उड़ जाएगा। सॉरी, मैं बताना भूल गया कि रेमो डिसूजा का बजट बहुत कम था। अब ये जो है,
यस, क्यारीको च्यानलमा अहिलेको समय 45 मिलियन सब्सक्राइबर्स छन् and his content revolves around calling out people and roasting them.
आज मैं वापस उस शानदार ऐप के बारे में बात करने जा रहा हूं जहां फर्क नहीं पड़ता तुम कितनी ब्रीड हो, तुम स्टार बन सकते हो। जहां फर्क नहीं पड़ता तुम्हारे दो पैर है या चार, तुम स्टार बन सकते हो। जहां फर्क नहीं पड़ता तुम्हारा स्वाद खट्टा या मीठा, तुम स्टार बन सकते हो। TikTok TikTok TikTok.
यसरी नै नेपालको कुरा गर्दा जब क्यारी मिनाटीको च्यानलले 2017-18मा राम्रो ग्रोथ पाइरहेको थियो, तब उसको कन्टेन्ट रेप्लिकेट गर्ने वा उसबाट इन्सपायर हुने पनि धेरै थिए and one of them was none other than Vicky Roaster. Vicky Roaster AKA विनायकले जुन 2017मा एक नयाँ च्यानल खोले and then he started calling out and criticize people on the internet.
यसको गीत सुनेर सलमान खानको रियाक्सन नि त्यस्तै भयो कि जस्तो हाम्रो हुँदै आइरहेको थियो। हेरो यार हेरो, साक्षात स्वयं ढिन्चक पूजा बिग बोसको घरमा हुनुहुन्छ। हेरो यार, यही देख्न बाँकी थियो अब।
आफ्नो कन्टेन्टको लागि विकी त्यस्ता मान्छेहरूलाई टार्गेट गर्ने गर्थे जो इन्टरनेटमा वियर्ड हरकत गरिरहेका छन् वा जो आउट अफ प्लेस वा क्रिन्जी फिल हुन्छन्। फर इक्जाम्पल, विकीको इनिसियल कन्टेन्टहरू हेरौँ। Aghori Baba in Nepal 2017 Teej, he is the superstar, best Nepali cover song. यी सबै भिडियोजमा एउटा कुरा कमन छ and that is these are the people or context which other people find weird or cringy. So जब पनि विकी उनीहरूलाई क्रिटिसाइज गर्थे, people felt like these are their words. उनीहरूले जे सोचिरहेका थिए, विकीले भिडियोमा तिनै व्यक्तिहरूको बारेमा एक्ज्याक्ट त्यही कुरा गरे।
ओहो हो, हेलो हाई चलिरहेको छ केटा। ऊ यो एप्लिकेसन हेरिहाल्यो। यो एप्लिकेसन कसले बनाएको मलाई यति भन्दै रब छाड्दिनँ भन्दा भन्दै नि छाड्न मन लाग्छ मलाई, त्यही भएर।
So as he became relatable, his channel got more viewers and त्यसरी नै उनको सब्सक्राइबर्स पनि बढ्न थाल्यो। At that time people started admiring him for his content. I love you Vicky दाजु, वेटिङ your next video. नेपालमा धेरै रोस्टरहरू देखियो, विकी जस्तो रोस्टर कोही छैन, फरर बोलेको छ बोलेको छ, सुनिरम जस्तो हुन्छ भने। दाजु अलि लामो भिडियो चाहियो। विकीसँग अब एउटा प्याटर्न थियो एन्ड उनले त्यही प्याटर्नलाई फलो गरेर भिडियोजहरू बनाउन थाले। There is a quote that goes like, don't fix it if it ain't broke. विकीको content, thumbnail, video style सबै कुराहरूले एउटा स्ट्रेट प्याटर्न फलो गर्न थाले। 2018, 19, 20, 21 समय बदलियो तर उनको कन्टेन्टमा कुनै पनि चेन्ज आएन।
इन्टरनेटमा एड्याप्ट हुनको लागि you need to change with time, but बिकीको एउटै खाले कन्टेन्ट रिपिटेडली हेर्दा अब भ्युवरहरू पनि बोर हुन थाले, उनीहरूको इन्ट्रेस्ट घट्न थाल्यो and from 2022 his channel got stuck. 2022मा उनको च्यानलमा 4,46,000 सब्सक्राइबर्स थिए एन्ड अहिलेको ग्राफ हेर्ने हो भने he has 4,59,000 subscribers to be exact. 3 वर्षमा 13,000 subscribers. After 2022, his channel started to go south and I don't know how he can fix it. The problem with Vicky Roaster was he could not evolve with time. तपाईँ उसको 2017 को कन्टेन्ट हेर्नुहोस् र केही महिना अगाडिको कन्टेन्ट हेर्नुहोस्, they are exactly same, same vibe, same atmosphere, the way of roasting people and even थम्बनेलमा पनि कुनै इम्प्रुभमेन्ट छैन। 2018-19मा उनको जुन कन्टेन्टले युट्युबमा एकदम बुस्ट पाएको थियो, त्यही कुरा 2025मा पनि वर्क गर्ला भनेर सोच्नु बस एक मूर्खता मात्र हो।
इङ्ग्लिसमा भन्छ स्टार, नेपालीमा भन्छ तारा। के म ह्यान्सी होइन र?
हसाइसमा।
खतरनाक पिकअप लाइन हानिदिनु भयो त हाम्रो दाजुले। यस्तो खालको पिकअप लाइन सुनेर मान्छेको लाइफ लाइन कम हुन्छ।
अर्को प्रब्लम भनेको विनायकको इन्कन्सिस्टेन्ट अपलोड हो। बिकीको कन्टेन्टहरूको बिचमा एकदमै ठुलो ग्याप छ and as you know, if you are not consistent enough, युट्युबले तपाईँको रिच पुरै खाइदिन्छ। I know Vinayak यो सबै कुराको बारेमा अवेर छन् एन्ड उनले आफ्नो च्यानललाई रिभाइभ गर्न नखोजेको पनि होइन। रिसेन्ट टाइममा उनले आफ्नो भिडियोजको थम्बनेलमा इम्प्रुभमेन्ट ल्याउनेदेखि लिएर कन्टेन्टमा एक्सपेरिमेन्ट समेत गरे। रोस्टिङ कन्टेन्ट मात्र अपलोड गर्दा टाइम ज्यादा लाग्ने भएर उनले यही च्यानलमा रियाक्सन कन्टेन्टहरू पनि अपलोड गर्न थाले।
अबे केटीको अगाडि चुरोट नखाऊ। ओ Messi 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 Messi.
Plus मलाई मन परेको कुरा भने उनले आफ्नो रोस्टिङमा मल्टिपल क्यारेक्टरहरूलाई पनि इन्ट्रोड्युस गरे so that his roasting become more dynamic. Personally मलाई चाहिँ यो हबीबीको क्यारेक्टर एकदमै राम्रो लाग्यो।
एक दिन हमने इसको रंगे हाथ पकड़ लिया। यह हमारे ऊंट के साथ नाजायज तरीके से सेमेक्स कर रही थी, इसलिए हमने इसको लात मार के हमारे तबेले से बाहर निकाल दी।
केही समय पहिला बिकी रोस्टर र रतन कार्कीको बीच एक कन्ट्रोभर्सी पनि भएको थियो, काइन्ड अफ डिसएग्रिमेन्ट भनौँ, जहाँ दुवैजनाले एकअर्काको रोस्ट गर्दै भिडियो बनाए।
बिकी रोस्टर यो को बारेमा त तपाईँलाई भनिराख्नु नपर्ला। मैले एउटा भिडियो बनाएको थिएँ यसमाथि र त्यो भिडियोलाई रिप्लाई गर्दै म माथि रोस्ट बनाएछ बिकीले लाइभमा प्लस भिडियोमा। भाइ तपाईँ भिडियोमा स्क्रिप्ट लेख्छ रे यसले, तर खै लाइभमा र भिडियोमा केही फरक भेटिनँ मैले, किनकि दुइटै ठाउँमा एउटा 29 वर्षको 14 वर्षको बच्चा जसरी रोइरहेछ र च्यापे खसी चाहिँ रोइरहेछ।
हो डेन्जर हो, समाजलाई बिगारेकै त मैले हो नि। हो, जो मान्छेले समाजमा भइरहेको क्रिन्ज कन्टेन्टहरूको बारेमा भिडियो बनाउँछ, कतै केही अन्याय भयो भने भिडियो बनाउँछ, जसले पोलिटिसियनहरूले गरेको नराम्रो कामहरूको बारेमा भिडियो बनाउँछ, त्यसैले त हो नि देश बिगार्ने होइन। जब तैँले टाउकोमा कट्टु लगाएर भिडियो बनाउँछस्, जब तैँले ब्याटिङ एप प्रमोट गर्छस् आफ्नो च्यानलमा, जब तैँले प्राइम मिनिस्टरलाई मार्ने धम्की दिन्छस् लाइभमा बसेर, जब तँ आफ्नो बुवासँगै बसेर गाँजा खाएर भ्लग गरेर हाल्छस्, त्यतिखेर त समाज खत्रै सुध्रिरहेको थियो नि होइन। यो त बलभद्र कुँवरको छोरो हो नि त होइन।
यो रोस्ट भिडियोको कारण बिकीको च्यानलमा त्यो महिना 3000 एक्स्ट्रा सब्सक्राइबर्स र 2-3 लाख भ्युज पनि एड भयो। But that was it. It didn't help him much. हुन त if he becomes regular with his uploads, उनको यही रोस्ट भिडियोजमा पनि राम्रो भ्युज आउन सक्छ, but unfortunately he is not uploading videos consistently. Almost 10 months ago बिकीले आफ्नो च्यानलमा एक अनयुजुअल भिडियो हाले with the title big announcement, जहाँ उनले आफ्नो नयाँ आइडियाजलाई सेयर गरे।
मैले चाहिँ रोस्टिङ छोड्छु भनेको थिएँ। यो आजभन्दा लगभग लगभग 7-8 महिना अगाडि मैले लिएको डिसिजन हो यो। मैले लाइभ स्ट्रिममा पनि भन्थेँ, सायद के रोस्टिङ छोड्छु होला भन्थेँ। हुन्छ, हामी रोस्टिङ कन्टिन्यू त गरौँला नै, त्यो ठुलो कुरो भएन। बट त्योभन्दा पनि मेन कुरो के हो भन्दाखेरि चाहिँ अब यो च्यानलमा, बिकी रोस्टर च्यानलमा तपाईँहरूले एउटा नयाँ कन्टेन्ट हेर्न पाउँदै हुनुहुन्छ। त्यो चाहिँ एक तरिकाले एउटा वेब सिरिज हुनेछ, वेब सिरिज होइन सिरिज हुनेछ, युट्युब सिरिज भनौँ त्यसलाई, म युट्युब सिरिजको नाम भन्छु होइन।
I am very glad that he is trying new stuff and I hope कि उनको च्यानलले जुन ग्रोथ 2018-19मा देखेको थियो त्यो ग्रोथ फेरि देखोस्। But if he do not try to fix these mistakes, he will definitely vanish from YouTube. And Vicky Roaster भन्ने पनि एउटा युट्युबमा च्यानल थियो भनेर कसैले सम्झिनेवाला छैन। I want him to consider his mistakes and come back with new strategies. Best wishes to him.